टक्कसँगले गुराँस पनि कस्तो दामी फुलेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू है। आमामा, यसको गुराँसको त कुरै छोडौँ न नि। अन्त अनि गुराँसको बोट भनेको त नि कस्तो बाक्लो फलेको फुलेको यसमा चाहिँ। त्यहाँ पनि छ, यहाँ पनि छ, यहाँ तल त आमामा ड्याम्मै। यो चाहिँ अलिकति कमजोर लागिएछ कि के भएर कुद्नु खोज्दै थियो त। यहाँ पनि छैन, यहाँ पनि सोरिसकेको रहेछ। यो एरिया त सिनिकै पो बनाएको रहेछ त। So hey everyone, welcome back to my new vlog. स्वागत छ साथीहरू फेरि पनि यो नयाँ दिन नयाँ भिडियोमा है। I hope कि तपाईँहरू सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ साथीहरू है। अनि साथीहरू अहिले चाहिँ म निकै दिन पछाडि भ्लगमा पनि आइसकेको छु है। अनि त्यही नै हो, त्यस्तै त्यस्तै बिजी थियो भन्दा पनि के भयो भन्दाखेरि हाम्रो घरमा चाहिँ पूजा थियो, एक दिने दुई दिने त्यस्तै त्यस्तै पूजाहरू थियो। अनि त्यो सकिँदा गर्दा के गर्दा नयाँ वर्ष पनि भयो, पुरानो वर्ष भयो, त्यस्तै त्यस्तै भयो होइन। अनि भ्लग पनि आउनु पाएन। अनि त्यही नै हो, अब यो वर्ष चाहिँ हेरौँ के कस्तो हुन्छ है। अनि अहिले चाहिँ फिलहाल अब म यता माथि डाँडा आएको छु। अनि यता देख्न सक्नुहुन्छ पछाडि मेरो चाहिँ गाडी एकदम बसिरहेछ है, देख्दै हुनुहुन्छ कि हुँदैन। टक्कसँगले गुराँस पनि कस्तो दामी फुलेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू है। आमामा, यसको गुराँसको त कुरै छोडौँ न नि। यो फुल अब फुल्ने बेला भयो, यस्तो अनि फुल्छ नि यो पनि फुलै भनौँ है। अनि यहाँ देख्न सक्नुहुन्छ फुल यहाँदेखि यस्तो यस्तो गएर यहाँ त झन् कति छ यस्तो त। आमा, यहाँ चाहिँ हेरौँ न नि काफल पनि छ, गुराँस पनि त्यत्रो। गुराँस चाहिँ एकदम बबाल छ क्या आमामा यहाँ। यो नि त नि गुराँसको बोट भनेको त नि कस्तो बाक्लो फलेको फुलेको यसमा चाहिँ। त्यहाँ पनि छ, यहाँ पनि छ, यहाँ तल त आमामा ड्याम्मै। अनि लाली गुराँस पनि हेरियो है टक्कसँगले। आजको मेरो काम चाहिँ के छ भने आज फेरि दिउँसोभर पत्कर बोक्नु छ क्या म। अनि पर सुँगुरको मल अर्को ठाउँमा पनि बनाउँदैछु, मल पनि अलि नपुग्ने भयो, अनि त्यसको लागि पनि पत्कर चाहिएको छ। अनि प्लस गोरुहरूलाई पनि, गाई गोरुहरूलाई, सुँगुरहरूलाई त्यसो गर्दा त अनि अहिले फेरि पानीले भ्याइँदैन। ल साथीहरू, अहिले चाहिँ म अर्को डाँडा पनि आइसकेँ। अघि एक भारी लग्यो है, अब एक भारी छ लानुपर्ने। यहाँ त भारी पुग्दैन यार। अलि यता यहाँ पनि छैन, यहाँ पनि सोरिसकेको रहेछ। यो एरिया त सिनिकै पो बनाएको रहेछ त। होइन, यता उँधो पो जानुपर्छ होला, के त छ र? आम्मामा, यस्तो सिनिकै बनाएको छ त नि। छैन त नि, फेरि यस्तो सिनिकै छ यहाँ। यता झुट्टो सोरेछ नि हौ यहाँ त। भारी त पुग्छ कि यार मेरो यहाँनिर, यस्तो साह्रो पुग्ला जस्तो चाहिँ देख्दिनँ म। फेरि यस्तोमा चाहिँ अहिले सर्प हुन्छ क्या प्रख्यात रूपमा, त्यही भएर अलि जोगिनु पर्ने हुन्छ है। चिसो त अब यस्तै हो, गरम गरमै हुन्छ। फेरि चिसो भनेको अलि बढी पनि पस्छ नि त, त्यही भएर मात्रै हो, कम्ती गरम हुँदैन अहिलेको त आमामा। ल साथीहरू, अब चाहिँ म फेरि अर्को ट्रिपमा आइसकेको छु है। खाजासाजा खाइयो, तर यो चाहिँ यस्तो ओह्रालो छ क्या, अब यहाँबाट चिप्लेर पछि गयो भने त सिधै तल रोडमा पुगिन्छ त हौ। बाटो निकै अप्ठ्यारो छ। अब मेरो अन्तिम भनेको तिन भारी चाहिँ पत्कर लगेर जानुपर्ने हुन्छ, किनकि पर मल बनाउँदैछु नि त सुँगुरको। अनि कहिले कहिले चाहिँ भयङ्कर लडिन्छ क्या यहाँबाट। हे हे हे, रुक रुक रुक, के हो यस्तो बाटो? भरे त पछि जाला जस्तो गरियो त। पानी पनि पर्ला पर्ला जस्तो गर्छ यार। हेट, हुनुपर्ने यता पत्कर। 3 ट्रिप चाहिँ लग्यो होइन, पुग्यो आजलाई। पत्कर पनि छ हौ, नभएको त होइन, तर प्लस सर्प पनि हुन्छ नि त यस्तोमा चाहिँ। ल त साथीहरू, अहिले चाहिँ म टक्कसँगले पत्करै सोर्दै छु भन्नुपर्छ है अहिले चाहिँ। अनि अब यो चाहिँ अन्तिम लट हो नि त, अनि त्यही नै हो। अब बिहानको 10, 11, 12 बजीदेखि स्टार्ट गरेको होला मैले है पत्कर सोर्नु। अनि अहिले चाहिँ ठ्याक्कै 5 पनि भ्याइसकेछ है। अनि 8-9 भारी गयो भनौँ न आज पत्कर चाहिँ। त्यस्तै अब 4-5 भारी मल हुने चाहिँ पत्कर बनाइसकियो। अनि त्यही नै हो, अब खेतीपातीको लागि मल पनि चाहिन्छ, नगरी नहुने है। अहिले त फेरि यत्रो डोको आएर यार खत्तम भइगयो नि। ठिकै छ, तर यहाँनिर धेरै जान्छ टाइम मात्रै त्यस्तै हो, पानी पनि पर्ने आँट्यो। अब उतै घरतिरै भेटौँ साथीहरू है। अनि मेरो त्यो बनाउँदै गरेको नयाँ गोठ पनि अहिले चाहिँ सञ्चालन पनि भइसकेको छ। हिजो अस्ति एक्लै खतरा खुत्रुक खतरा खुत्रुक बनाइसकियो होइन। त्यही नै हो, भरे अब उँधै हेरौँ, अब घाँस सास काट्नु छ गएर। अन्त उही रात पनि परिहाल्छ थन्को भन्को गर्दा ओर्दा है। आज चाहिँ पत्कर सोरेर दिन गयो हो झाँटो। आमामा, दिमाग खराब भइगयो नि। सानो गरम छैन यो, पुग्दा त गलेर ध्वस्तै भइन्छ नि। पानी परेर फेरि उयो एक खालको भएको छ यार पत्करहरू पनि। आमामामा, पानी त बौलाएर आइगयो त हो नि यार। मैले घाँस काट्नु आज नदिने भयो नि फेरि, दिमाग खराब भयो यार। पारी त सानो खरारो आएन त नि। अब घाँस काट्दा पनि यो काट्नु पर्यो, उ त्यो दुइटा काट्नु पर्यो, अरू त कुन छ र। बुच्का बुच्कीले भरिने छैन, भारी पुग्दैन। यो चाहिँ अलिकति कमजोर लागिएछ कि के भएर कुद्नु खोज्दै थियो त हौ। अझ पत्कर सोरैले दिमाग खराब भयो झाँटो। यो पानीले त बिताउला जस्तो भयो त मलाई त।